हेलो हेलो, यहाँहरू सबैजनालाई स्वागत छ। म छु गुन्सानमा। यो चौथो छल्ला बोक्दो कप गुन्सान नेपाली समाजले आयोजना गरेको यो खेलमा हामी भिड्नका लागि यहाँ आएका छौँ। यहाँ आउने सन्दर्भमा एकजना बुवा हुनुहुन्छ, यहाँ हाम्रो साइडमा बस्नु भएको छ। उहाँलाई कोरिया कस्तो लागिरहेको छ, कसरी आउनु भएको, थोरै छोटो मिठो उहाँको हामी परिचय लिनेछौँ। मैले उहाँसँग परिचय मेरो घर नबनेरै एकदमै उहाँ अघिदेखि यहाँ अरू साथीहरूसँग घुलमिल हुँदै हुनुहुन्थ्यो। मैले एक्कासी उहाँसँग सोध्न खोजेर हतार हतारमा रेडी गरेको। बुवा welcome छ।
हजुर नमस्कार, म रामप्रसाद पौडेल, मेरो घर पोखरा, वार्ड नम्बर 5।
पोखरा।
म अहिले यहाँ कोरिया यो गुन्सान समाजको यो फुटबल र चाहिँ यो भलिबल प्रतियोगितामा म यहाँ चाहिँ सामेल भएको छु।
हजुर
मलाई एकदम खुसी लागेको छ।
हजुर,
मलाई अहिले कस्तो लागिरहेको छ भने झन् उतै नेपालतिरै चाहिँ छौँ कि जस्तो लाग्छ। अहिले सबै हेर्दाखेरि जता पनि हामी नेपाली दाजुभाइ नै भेटिएको छ, सबै एकदम आनन्द लागिरहेको छ, एकदम खुसी छु म। सबै भाइहरू यसरी बस्दा यसरी भेट हुँदाखेरि एउटा आधार हुन्छ के, एउटा आधार हुँदो रहेछ। र सबै हामी यहीँ छौँ, हामी एकै ठाउँ छौँ भन्ने हुन्छ, कसैलाई अत्यार पनि लाग्दैन। सबै यस्तै यस्तै हो, अब सबै राम्रो छ, सब खुसी छ।
तपाईँको बच्चा यहीँ कार्यरत हुनुहुन्छ? हजुर।
मेरो एउटा छोरा 9 नम्बर।
ए 9 नम्बर खेलाडी हो त?
हजुर हजुर, यहाँ 9, यहाँ समेत पौडेल हो, यो यही हो मेरो छोरा हो, यो कान्छु।
ए ए अनि यो कोरियामा यस्तो विकास छ, एकदमै जताकतै बाटोघाटो छ। अब नेपालको भन्दा धेरै तपाईँले यहाँ विकास पनि देख्नुभएको होला। यहाँको वातावरण, रहनसहन, यहाँको नीति नियमहरू देख्दा के लाग्छ, आफ्नो देश पनि त्यस्तो भइदिए जस्तो लाग्छ कि नै?
एकदम एकदम हाम्रो देश त्यस्तो भइदिए जस्तो लाग्छ, तर हाम्रो नेताहरू चाहिँ खराब भएको कारणले गर्दा केही हुन सकेको छैन। यहाँ हाम्रो पनि गणतन्त्र हो, यो पनि गणतन्त्र मुलुक नै रहेछ। यहाँका बाटाहरू सबै चिल्ला एकदम राम्रा असल, अब अग्ला अग्ला घरहरू, यहाँको विकास देख्दाखेरि यहाँ एउटा सिस्टमले चलेको देश रहेछ। त्यसो भएको हुनाले मलाई यो सिस्टम मन पर्यो, यो ठाउँ मन पर्यो। भूगोल त सबै एउटै नै हो, केही त्यसमा भूगोलमा केही फरक छैन। तर चाहिँ अब यो अवस्था परिस्थिति, अब सरकार भनौँ न, सबै नेताहरूले गर्ने काम रहेछ। अब नभएपछि के गर्ने, दुःख लाग्दो रहेछ। अब हाम्रो नेपालीहरू चाहिँ यहाँ आएपछि फर्किन मान्दैनन्। यो सिस्टम र यो रमाइलो भएको हुनाले यो झिलिमिलीमा चाहिँ बस्न मान्दैनन्।
यो यसरी चाहिँ यहाँ भर्खर लक्खा जवान लगभग 18 वर्ष प्लसदेखि 35 ननागेका अथवा 40 ननागेका यी लक्का जवानहरूलाई यहाँ देखिरहँदा, यो यसरी चाहिँ रमाइरहेको देखिरहँदा, नेपालीपनत्व झल्किरहँदा के लाग्छ तपाईँलाई? अब हाम्रो देश पनि छिटो डिप्लोमेटिक भइदिएको भए अथवा हाम्रो देश विकास नहुनुको कारण के होला? यहाँको नीति नियमहरूले बुझेर हेरेर तपाईँले चाहिँ के सिक्नु भएको छ?
हजुर, हामीलाई कस्तो लाग्छ भन्दाखेरि मलाई यो अब सब नौजवानहरू चाहिँ सब देश देशमा, कोरियामा मात्रै होइन, भारतमा त्यत्तिकै, अरू अमेरिकामा त्यत्तिकै, अस्ट्रेलियामा त्यत्तिकै, अब विभिन्न देशहरूमा चाहिँ यत्तिकै छन्। हाम्रो देशमा सबै बुढाबुढी मात्रै छन्। अब त्यसो भएको हुनाले अब खोइ यो चाहिँ हाम्रो देशमा प्रगति उन्नति भइदिए, हाम्रो देशमा विभिन्न किसिमका कल कारखानाहरू खोलिदिएदेखि अब यो जनशक्ति होइन भिज्ने थियो, हाम्रो देशको विकास हुन्थ्यो। अब के गर्ने, त्यो आउला आउला जस्तो लाग्दैन, अब आइदिए राम्रो हुन्थ्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद यी दुई शब्दका लागि। मैले यो यसरी चाहिँ भिडियो रेकर्ड गरेको छु किनभने मैले युट्युबमा टिकटकहरूमा पनि अपलोड गर्ने गर्छु।
ए धन्यवाद।
त्यो भए त्यस्तो केही अप्ठ्यारो त केही पर्दैन नि।
पर्दैन पर्दैन, एकदम पर्दैन।
ल धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।